अनि उद्यम गर्दाखेरि उद्यमीमा हुनुपर्ने विशेषताहरू, सफल उद्यमीमा हुने विशेषताहरू मैले यहाँ तपाईँहरूलाई लेखेको छु, छलफल गरौँ भनेर। मध्यम खालको जोखिम, आत्मविश्वास, लक्ष्य निर्धारण, सूचनाको खोज, सिर्जनाको खोज, धैर्यता, निर्णय गर्ने क्षमता, विगतका अनुभवबाट सिक्ने, उद्यमको समुचित प्रबन्ध भन्छौँ हामीले मध्यम खालको जोखिम। कोही कोही मान्छेहरू यो जोखिम चाहिँ न्यून खालको जोखिम वहन गर्ने, मध्यम खालको जोखिम वहन गर्ने, उच्च खालको जोखिम वहन गर्ने मान्छेहरूको परिपाटी हुन्छ। न्यून खालको जोखिम वहन गर्ने मान्छे, मसँग 50,000 छ भने म के गर्छु भने 50,000लाई यो डुब्छ मेरो पैसा, ब्याङ्कमा राखौँ, बरु 5% ब्याज दिइहाल्छ, मलाई त्यही छ भन्छ, अथवा गोजीमै राख्छ। ब्याङ्कमा पनि सरकारी ब्याङ्क पनि के हो, टाट पल्ट्यो भने मेरो पैसै ध्वस्त हुन्छ, बरु सिरानीमा राख्छु भन्छ र उसले त्यो जोखिमै वहन गर्न चाहँदैन। जो अलिकति पनि जोखिम वहन गर्न चाहँदैन त्यो मान्छे उद्यमी बन्नै सक्दैन। रिस्क, तपाईँ जब जोखिम वहन गर्नुहुन्छ, रुख चढ्दाखेरि लडिन्छ भनेर चढ्दै नचढ्ने हो भने मान्छे रुख चढ्न सक्छ? सक्दै सक्दैन नि त। तर रुख चढ्दाखेरि लडिन्छ, तर सचेत हुनुपर्छ है, मैले टेक्ने हाँगा कस्तो छ, समाउने हाँगा कस्तो छ, यो रुखको प्रकृति कस्तो छ, मलाई थाम्छ कि थाम्दैन भनेर सचेत भएर ठ्याक्क रुख चढियो भने रुखको फल टिप्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि त, होइन? त्यो मध्यम खालको जोखिम भयो। अर्को जोखिम कस्तो हुने भयो, आँखा चिम्म गर्ने, झ्याप्प जाने रुखमा कुन हाँगो समाए कुन हाँगो टेक्ने थाहा छैन, भरे घुरुक लड्ने, भरे अब जिन्दगी नै चुर्रोमा भयो, बरु त्योभन्दा त जोखिम वहन नगर्ने मान्छे नै सुरक्षित भयो नि। हामी लगानी गर्दा पनि के गर्छौँ भने कोही आँखा चिम्म गरेर त्यसको सम्भाव्यता के हो। जस्तै म तपाईँहरूलाई भन्छु, यो पाउलोनिया भन्ने एउटा काठको हल्ला, रुखको हल्ला तपाईँहरूले सुन्नुभयो कसैले?
सुनेको छु।
सुन्नुभयो पाउलोनिया? म तपाईँहरूलाई भन्छु, पाउलोनिया भन्ने रुख आएको छ, यो लगाउनु पर्छ, यो छिटै बढ्छ, हरक्क बढ्छ, 5 वर्ष 7 वर्ष 10 वर्षमा काटेर बेच्न आउँछ, लाखौँ रुपियाँ आउँछ भनौँ। कुन चाहिँले हावा पिटायो, केही मान्छेहरूले पाउलोनियाका बिरुवा ढ्याक्की ढ्याक रोपेर किने, तर त्यसमा किरा लाग्यो, धेरैका पाउलोनिया मरे, उन्नति भएन धेरैको। अनि एक खालका मान्छेले के भने यो घिउकुमारी रोप्नुपर्छ, हेक्टरका हेक्टर, यो चाहिँ बिघाका बिघा, 20 बिघामा घिउकुमारी रोप्नुपर्छ, एकै वर्षमा चाहिँ 20 लाख 40 लाखको कमाइ हुन्छ, यो गर्नुपर्छ भने उसले घिउकुमारीका बिउ र बिरुवा बेच्यो, त्यो मान्छे कता भागो भागो त्यसको केही थाहा छैन। त्यो उच्च जोखिम भयो क्या, त्यस्तो
मलाई पनि डुबायो नि सर।
त्यो उच्च जोखिम भयो,
रोजमेरी मलाई त्यसमा पनि डुबायो नि त।
उच्च जोखिम भयो। अर्का खालका मान्छेहरू के गर्छन्, कहाँ त्यसो गर्ने, ढिकुटी खेल्ने, एकैचोटि 90,000 लाख रुपियाँ लिने, उता घुमाउने उता घुमाउने भन्छ, त्यो पनि उच्च जोखिम भयो, त्यो डुब्यो। त्यो तपाईँको घिउकुमारी लगाउने मान्छेहरू डुबे कि डुबेन?
डुब्यो।
घिउकुमारी लगाउने बिघाका बिघा, 20औं बिघा, किनभने त्यसको बजार कहाँ हो थाहा छैन, थाहा छ? थाहा छैन। अनि 50औं बिघा घिउकुमारी लगाएर 5 लाख डुबाएर 1 करोड कमाउने लागमा त्यो 5 लाख पनि डुबेको डुबेन, उसको सर्वस्व डुब्यो। त्यो उच्च खालको जोखिम। तपाईँ हामीले जोखिम वहन गर्दा त्यसको सम्भाव्यता हेर्नुपर्छ है, कहिले पनि औताउनु हुँदैन। किवीको कुरा, ल किवी चाहिँ 600 रुपियाँ 1000 रुपियाँ 1200 रुपियाँ किलो बिक्छ, यो लगाउनुपर्छ भने हल्ला खल्ला गरे 1200 रुपियाँ किवी अहिले बिक्छ त किसानको? बिक्दैन।
150 बारीमा।
200 रुपियाँ किलो किवी बिकिराखेको छैन। हामीले एउटा कुरा। अर्को तपाईँको किवी, तपाईँले मानिलिनु तपाईँले समयमा किवी लगाउनु भयो होइन, समयमा किवी लगाउनु भयो, तपाईँले 40 रोपनी जग्गा चाहिँ लिजमा लिएर किवी लगाउनु भयो, तर अब तपाईँले किवी बेच्नलाई त्यसको बजार छ कि छैन त? सबै मान्छेले 400 रुपियाँ किलोको किवी किनेर खान सक्छन्? सक्दैनन् नि। तर तपाईँले 40 रोपनीमा 20 रोपनीमा टमाटर लगाउनु भयो, तपाईँका गाउँका सबै मान्छेले आधा किलो भए पनि त के हो, त्यो त किनेर खान सक्ने क्षमता राख्छन् नि। हामी जहिले पनि मध्यम खालको जोखिम वहन गर्नुपर्छ सुरुमा।
टमाटर यस्तो सागसब्जी चाहिँ दैनिक चाहिने चिज हो यो टमाटर चाहिँ एकदम दैनिक।
चाहिन्छ चाहिन्छ टमाटर, सागसब्जी, दुधहरू यिनीहरू होइन चाहिन्छ।
बिकेन भने
सधैँ हामीले जोखिम वहन गर्दाखेरि मध्यम खालको जोखिम वहन गर्नुपर्छ। मध्यम खालको जोखिम वहन गर्नु भनेको के हो भने तपाईँ चर्लक्क डुब्नु पनि हुन्न नि, डुब्नुहुन्छ? डुब्नुहुन्न के? तपाईँले त्यसलाई जसरी पनि सल्टाउनुहुन्छ, तपाईँ डुब्नुहुन्न। र तपाईँलाई केही प्राप्त नभएको अवस्था, अरूले कमाइरहेछन्, आफू हेरेर बसिरहेको अवस्था पनि हुँदैन, केही न केही हुन्छ। सुरुमा आयो, तपाईँ टिक्न सक्नुभयो।
टिकेर बस्ने अवस्था आयो।
जब तपाईँ व्यवसायमा टिक्न सक्नुभयो भने अनि तपाईँले अन्य कुरा सोच्न सक्नुहुन्छ। टिकिरहनु भएको छ नि त, तपाईँलाई समस्या छैन, त्यसको व्यवस्थापन त्यही खर्चले गरिरहेछ, तपाईँको खेतीको व्यवस्थापन त्यसैले गरिरहेछ, तपाईँलाई आर्जन त्यसैले दिइरहेछ, तपाईँ टिकिरहनु भएको छ, अन्यत्र ऋण खोज्नु पनि त्यसका लागि परेको छैन। तपाईँ व्यवस्थित हुँदै हुनुहुन्छ भने तपाईँको दिमागले अरू सिर्जना गर्छ क्या। अब मैले यो त भयो, योभन्दा अलि उन्नत ढङ्गले के गर्न सक्छु, अलि समृद्ध ढङ्गले मैले के गर्न सक्छु भनेर तपाईँलाई सोच्ने ऊर्जा दिन्छ।
तर तपाईँ चाहिँ एकदम उच्च खालको जोखिम वहन गर्नुभयो अनि ऋणमा डुब्न थाल्नुभयो। अब तपाईँको बिहानदेखि बेलुकासम्म, राति सुत्दादेखि बिहान बिउजिँदासम्म के हुन्छ भने त्यो पैसा कसरी तिर्ने, त्यहाँ के गर्ने के गर्ने, तपाईँ एकदम छटपटाहट हुन्छ। तपाईँले नयाँ कुरा सोच्नै सक्नुहुन्न, सक्नुहुन्छ? उच्च जोखिम वहन गर्दा पनि कहिलेकाहीँ सफल भइएन भने, आयो भने त झ्याप्प आइगयो, सकिगयो कुरा होइन, तर झ्याप्प डुबियो भने त सकियो नि त, जहाज डुब्छ। त्यसो हुँदा मध्यम खालको जोखिम हामीले वहन गर्नुपर्छ। आत्मविश्वासको कुरा अघि मैले तपाईँहरूलाई टाकुरा चढ्ने कुरा गरेँ, सगरमाथा चढ्ने कुरा गरेँ। तपाईँ आफैमा आत्मविश्वास छैन, म यो खोला तर्न सक्छु भन्ने तपाईँमा आफै आत्मविश्वास छैन, लुकलुक खुट्टा कमाउनु हो भने अहिलेको नखु खोलाले पनि तपाईँलाई त्यहाँ पुग्ने बित्तिकै रिङ्गटा लाग्छ। तर म यो खोला तर्न सक्छु भने तपाईँ आत्मविश्वासका साथ, दृढताका साथ लाग्नुभयो भने तपाईँले त्यसलाई पार लगाउन सक्नुहुन्छ। स्थिर हुनुपर्छ कि यो भएन आज, अब सकियो, यो पनि नहुने रहेछ, त्यो पनि नहुने रहेछ, जिन्दगीमा कहिल्यै हुँदैन। हेर्नुहोस्, त्यसो भएको छ। मान्छेहरूले के भन्छन् भने तपाईँले 20 देखि 30 वर्षको उमेरमा चाहिँ स्थिरता कायम गरिसक्नुपर्छ है, किन तपाईँको सबैभन्दा ऊर्जाशील समय त्यो हो। तपाईँले छान्ने रोज्ने सबै कुरा सकेर अब तपाईँ स्थिर भएर अब म यसमा टिक्न सक्छु भन्ने ढङ्गले बनाइसक्नुपर्छ। तपाईँ 40बाट 50बाट उँभो लागेपछि अब तपाईँको मिल नि, हाम्रो धान कुट्ने मिल जस्तै पाटपूर्जाहरू खोक्लिन थाल्छन्, यता के हुन्छन् उता के हुन्छन् होइन, स्वास्थ्य उपचार आदि इत्यादि अरू अरू कुरामा पनि हामीले बढी लगानी गर्नुपर्ने हुन्छ। त्यति बेला तपाईँ रिस्क कम वहन गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले आत्मविश्वासका साथ हामीले मध्यम खालको रिस्क वहन गरेर, मध्यम खालको जोखिम वहन गरेर हिँड्यौँ भने लक्ष्य निर्धारण गर्नु पऱ्यो। म सगरमाथा चढ्नु छ भनेपछि चढ्नु छ, तर तयारी चाहिँ हुनु पऱ्यो है। तपाईँले एउटा प्लास्टिकको टनेल बनाउँछु भनेर लाग्ने हो भने मैले यसलाई 10,000 लगानी गर्नु छ भनेपछि तपाईँले 3,000 बोकेर मात्रै थाल्नुभयो भने कहिलेकाहीँ नहुन सक्छ। कम्तीमा 7,000 चाहिँ तयार गर्नुपर्छ होइन। त्यस पछाडि नपुगेको टाकाटुकर हुन्छ। 3,000 मात्रै लगानी गर्नु भने बाँस किन्नुहुन्छ, खाल्डा खन्नुहुन्छ, मान्छे लाउनुहुन्छ, बाँसको टक्रको संरचना तयार हुन्छ, प्लास्टिक किन्ने पैसा पनि हुँदैन, तानतुन गर्ने अरू केही चिजै हुँदैन, तपाईँको त्यो त्यत्तिकै डुबेको क्या 3,000 फेरि अब
पुग्दैन होला, 25,000 म्याक्सिमम् लाग्छ।
मैले भनेको
ए हुन्छ।
उदाहरण दिनुभयो नि त।
तपाईँसँग कम्तीमा 2/3 भन्दा बढीको तयारी चाहिन्छ क्या।
ए, तपाईँले त उदाहरण पो दिनुभयो।
स्यालको शिकार गर्न चाहिँ बाघको खजना चाहिन्छ भन्छ नि, कम्तीमा तयारी चाहिँ आफ्नो अलिकति चाहिन्छ, नत्र तपाईँको भरे टनेलै बनेन भने के गर्नुहुन्छ? अगाडिको पैसा डुबिगयो, भएको पनि डुबिगयो, अनि त्यहाँ रोप्ने पनि केही चिजै बनाउन सक्नुहुन्न तपाईँले, तपाईँको लगानी खेर जान्छ। अलिकति तयारी पनि चाहिन्छ। अनि अघि तपाईँले भनेको कुरा म के जोड्न खोज्दैछु भने एक्लै गर्न सकिएन भने साथी खोज्दाखेरि बारीमा काम गर्नु छ, छाता ओढेर जुत्ता लाएर ऊ त हुँदैन, बुटसम्म लाउने कुरा हुन सक्ला।
हो नि, यति गाह्रो भएन नि म अनि छुट्याएर म एक्लै गरेर बसेको त।
विचार मिल्ने चाहिन्छ, विचार मिल्ने चाहिन्छ, विचार मिल्ने मिल्नेहरूको बरु थोरैजनाको समूह होस्, थोरै लगानीबाट सुरु गर्नुहोस्, तर विचार मिल्नु पर्यो क्या।
मुखले मात्रै गर्छु भन्ने, गर्नु नसक्ने, त्यस्तो पार्टनर हुँदैन, पार्टनरसिप कहिले गाह्रो हुन्छ।
उद्यम गर्नलाई नि, उद्यम गर्नलाई विचार मिलेन भने हुँदैन क्या। तपाईँले सृजनशीलता पस्किन सक्नु भएन भने उद्यमै हुँदैन। हाम्रोमा के चलन छ, उसले टमाटर रोप्यो, अर्काले पनि टमाटरै रोप्यो, टमाटर रोपो, उसले प्रशस्त फलाएको छ, उसको बजार छ, ट्याक ट्याक नेटवर्क छ, अब तपाईँलाई फेरि हैरान हुन्छ। टमाटरको ठाउँमा जस्तो अहिले तपाईँहरू जो जोसँग प्लास्टिक घर छ नि, त्यहाँ रायो फलाउनु भयो भने अहिले रायो जोखेर बिक्दैन, बिक्छ कि बिक्दैन? तपाईँहरू जो जोसँग अहिले प्लास्टिक घर छ, यो साउन भदौको यो मध्य प्रचण्ड गर्मीमा प्लास्टिक घरभित्र किन अर्थोक लाउनुहुन्छ? रायोको साग लगाउनुहोस् न। उसले टमाटर रोपेको छ, तपाईँले टमाटरै रोप्नुपर्छ भन्ने छ र?
छैन त्यो।
छैन नि। ल रायो निकाल्नुहोस् त, अहिले जोखेर बिक्दैन रायो, कति पैसा प्राप्त हुन्छ भन्नु त?
100 रुपियाँ केजी कममा जान्छ।
जति पनि बेच्छ अनि।
अनि ल रायो जोखेर बेच्न पाउनु भने किन टमाटरै तपाईँले दस्तो गर्नुपर्छ?
120 रियाल।
तपाईँको हारा लुच बिकिहाल्छ नि एकैछिनमा। नयाँ ढङ्गले, सृजनशील ढङ्गले सोच्नु पर्यो।
धनियाँ 650 रुपियाँ केजी छ अहिले।
अहिले धनियाँ निकाल्नुहोस् त ल केजी, ल अब भन्नु त, अनि किन टमाटर रोप्नु पर्यो? परेन नि।